श्री अगस्त्य मुनि श्री कुमारजीका प्रत्येक वाक्यमा अत्यन्त मन्त्र मुग्ध भई प्रत्येक शब्दलाई विचार गरी गरी श्री स्वस्थानी व्रत कथा सुनिरहनु भएको छ। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री स्वस्थानी व्रत बस्ने विधि फेरि म एकपटक तिमीलाई भन्दछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भइकन एक चित्त र एक भक्त रही मेरो फलानु कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु अनि कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्खा सुपारी, अष्टोत्तर 100 नाना जातका फलफूलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु। श्रीखण्ड चन्दन, रक्तचन्दन, केसर, सिन्दूर फूल पहिराउनु। धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सावकाश श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। अर्घ दिएर ध्यान जप समेत गर्नु अनि पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका पुड्का, नाना जातका फलफूल समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गंगामा लगेर बगाउनु। 100 रोटी आफूले फलहार गरेर रात्रिमा जागरण गर्नु। यति गरेपछि श्री स्वस्थानी माता प्रसन्न हुनुहुन्छ र आफ्नो स्वरूप। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।